दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरु समक्ष बुहारी टेलिसिरियलको छोटो चर्चा परिचर्चासहित उपस्थित भएका छौँ। हो दर्शकवृन्द, अन्तत पूजा रुँदै रामको घरमा आउँछिन् र राम पनि आवेगमा आएर मेरो बहिनीको खुसीको लागि अपराधै नगरी म त जेल बसेँ भने अब अपराधै गरेर जेल बस्नु पर्ने भयो भन्दै उनी आवेगमा भित्र गएर खुकुरी लिएर आउँछन्। त्यत्तिकैमा रामका दुईवटा श्रीमतीले उनलाई सम्झाउँछन्, बुढो तपाईँ भर्खर जेलबाट छुटेर आउनुभएको हो, फेरि तपाईँलाई अनेक षड्यन्त्र गरेर जेल पठाउन सक्छन्, हामी छौँ नि दिदीबहिनी, हामी यसको सबै कुराहरू हामी छिनमान गर्छौँ भन्छन्। र यत्तिकैमा रामले पनि भित्र लगेर खुकुरी राख्छन् र भन्छन्, मेरो बहिनीलाई दुःख दिए, सब पीडा दिए, यो सबै मलाई थाहा छ भन्छन्। यता फेरि पूजाको ससुरा घरमा आएर थर्काउँछन्, मेरो बुढी घरमा एक्लै भएको बेला तिमीहरू गएर पिट्ने, तिम्रो टिन्टीले के गर्न खोजेको, आज यसको छिनफान नगरी छोड्दिन भन्दै उनी आवेगमा आउँछन्। र यत्तिकैमा मुनाले पनि भन्छन्, र तपाईँको बुढीले हाम्रो नन्दालाई जे गर्दा पनि हुने, हाम्रो नानीको हेर्नुहोस् गालाभरि पोलिदिनु भएको छ, बलिरहेको बत्तीमा लगेर झोस्दिन उनलाई लाज लागेन भन्दै भन्छन्। यत्तिकैमा उनी चुपचाप हुन्छन् र दर्शकवृन्द त्यहाँबाट जान्छन्। र घरमा फेरि मालतीले धेरै कुराहरू गरिरहेकी हुन्छन्। मालतीले यो घर भत्काउनको लागि निकै कोसिस गरिरहेकी हुन्छन्। हो दर्शकवृन्द, उनले त्यो घर भत्काउन र रामसँग बदला लिनको लागि आफ्नो दाई भाउजूलाई उचालिरहेकी छिन्। उनकै उस्कारमा लागेर समीरको पनि निधन भइसकेको छ। र दर्शकवृन्द यत्तिकैमा समीरको बुवाले पनि भन्छन्, हिजो तेरै कारणले गर्दाखेरि समीरको हत्या भयो, अब फेरि के हुने हो मलाई त थाहा छैन, यो पागलनीले गर्दाखेरि के के हुने भयो बाउलाई भन्दै भित्र छिर्छन्। र दर्शकवृन्द यता सबै कुराहरू उनलाई थाहा भइसकेको छ र पूजाले पनि आफ्नो सासूलाई आफूलाई जे जे गरेको थिए त्यो सम्झिँदै उनले पिटिरहेकी थिइन्। र दर्शकवृन्द यो सबै भइसकेपछि मालतीले पनि भनेकी थिइन्, पूजाले यो सबै कुरा गरेर रामलाई भनेको भए तपाईँलाई त छोड्दैन नि भाउजू, फेरि तपाईँलाई त सिधै खरानी बनाउँछ नि भन्छन्। यत्तिकैमा उनकी भाउजूले पनि भन्छन्, मलाई बेसी त हुन दिन्न, मैले के गर्नुपर्छ भन्ने कुरा मैले जानेको छु भन्दै गर्दा यता मालतीले पनि भन्छन्, हुन्छ भाउजू, म रामको घरमा के भएको रहेछ म बुझेर आउँछु भन्छन्। र दर्शक पनि यता रामको घरमा मालती आउँछन् र सबै कुराहरू भन्छन्। र मालतीले सबै कुराहरू भनिरहँदा उनका सबै परिवार घरभित्र छिर्छन् र मालती पनि भन्छन्, होइन मसँग केही कुरा गर्नुपर्ने थियो, यिनीहरू त सबै भित्र गए त, होइन के हुँदैछ यहाँ भन्दै उनी त्यहाँबाट हिँड्छन्। मालतीले आफ्नो योजना सफल पार्नको लागि रामलाई जेलमा सडाउन खोजिरहेकी थिइन्, तर राम जेलबाट निस्किसकेका छन्। दर्शकवृन्द यता रमेशले भने आफ्नो पुरानो भुपू मायालु भेटेका थिए र उनले भनेकी थिइन्, पहिला रमेशलाई छोड्ने बेलामा मलाई मेरो परिवारको खुसी र मेरो पढाइ नै ठुलो कुरा हो, म तिमीसँग अहिले नै बिहे गर्न सक्दिनँ भनेर छोडेर गएकी थिइन्। यी सबै सुनिसकिसकेपछि उनले बाध्य भएका थिए आफूले प्रेमिका गुमाउनका लागि। यी सबै उनले सम्झिरहेका थिए। हो दर्शकवृन्द, उनले अन्तत तिम्रो बिहे भयो, कतिवटा बच्चा छन् भन्दै गर्दा त्यहाँबाट रमेश हिँडेका थिए। र दर्शकवृन्द यता राम बाहिर काम गरिरहेका थिए। त्यत्तिकैमा पूजा कपडा लिएर बाहिर निस्किन्छन् र उनी आँगनमा पुग्दाखेरि बेहोस भएर अचानक ढल्छिन्। र यत्तिकैमा रामले आफ्नो बहिनी पूजालाई अस्पताल पुर्याउँछन् र अस्पतालको सबै रिपोर्टहरू आउँछन् र पूजा गर्भवती भएको रिपोर्ट डाक्टरले भनेपछि रामको हल्का मुस्कान छाउँछ। त त्यत्तिकैमा 8 हप्ता भइसकेछ भन्दा अलिकति उनी आत्तिएको जस्तो देखिन्छ। हो दर्शकवृन्द, यता पूजा पनि आत्तिएकी जस्तो देखिन्छ। त्यत्तिकैमा यो भाग सकिन्छ। र दर्शकवृन्द अब के होला त भन्ने विषयमा तपाईँहरू समक्ष पुनः अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।